नमस्ते सेवारो हजुरहरू सम्पूर्णमा जसले यो मेरो ब्लग हेरेर बस्नुभएको छ है। आज चाहिँ हामी आमालाई लगेर कालिम्पोङ हस्पिटल गएको। जाँदाखेरि चाहिँ यहाँ चाहिँ धाममा चाहिँ यति बिघ्न जाम भइरहेको रहेछ नि त, गाडीहरू है यति बिघ्न भन्दा पनि यति बिघ्न बेसी नै मान्छेहरू है भिड भइरहेको रहेछ। र आज चाहिँ हस्पिटल गएको एकछिन, त्यही भएर आज चाहिँ म चाहिँ एकदम भिडियो मजाले अनि नानीलाई मात्रै भ्लग गराउने म अलिअलि, अन्त यो चाहिँ साइट सिन अलिअलि है। त्यहाँनिर जाँदाखेरि चाहिँ मलाई राम्रो लाग्यो, त्यही भएर यसको भ्लग गर्ने भनेर। यति बिघ्न जाम रहेछ यहाँ धाममा चाहिँ है, साह्रो जाम रहेछ।
बेबी झाडा यहाँ के भन्नुपर्छ?
यहाँ चाहिँ आज चाहिँ म उसको मात्रै बनाइदिने भिडियो भनेर चाहिँ उसलाई मात्रै आज उयो गरिदिने अरे।
यहाँ हेर त यता,
आज आमाको चाहिँ अलिक हस्पिटलमा टेस्टहरू थियो नि त, त्यही भएर चाहिँ मैले ल्याएको।
यहाँ चाहिँ हाम्रो हस्पिटल जाँदाखेरि साइडमा देखिने राम्रो है भ्यूहरू थियो, त्यही भएर तपाईँहरूको सामु ल्याएको।
राम्रो राम्रो भ्यूहरू छ है सिनहरू, त्यही भएर चाहिँ मैले चाहिँ अलिकति यही सिनहरू मात्रै अलिअलि देखाउनु खोजेको है।
मजाको छ है यहाँनिर हस्पिटलहरू जाँदा त यति राम्रो देख्छ नि त यहाँबाट।
र बहिनीको नानी पनि गएको थियो नि त, त्यही भएर चाहिँ नानीको मात्रै अलिअलि गरिदिने भनेर अलिअलि कि।
अब चाहिँ नानी आमा र नानी चाहिँ है हस्पिटलमा गएको छ अगाडि, उसको आमा र
यहाँ हेर त,
यहाँ चाहिँ अल्छी लाग्दा आफै हिँड्ने भनेर नि यहाँ चाहिँ कि
माम है, त्यही भएर उसलाई चाहिँ मैले लगेर गएको
लड्छ है बिस्तारै।
आफै हिँड्ने भन्दै आफै हिँड्छ।
बिस्तारीसँगले। हिँड्ने भन्छ नि त, मजाले हिँड्ने भन्छ कि, अनि लड्छ भनेर चाहिँ तान्दा कुद्छ हो।
ढिलो भइरहेको थियो नि त पुरा, म चाहिँ छिटो पुग्नु थियो। ऊ फेरि कोखेरै गएछ, उसको
मलाई यस्तो
कुदेको
आमा र बुच्ची चाहिँ अगाडि जानुभएको
वाक्कै बनायो आज।
कुदेर
ऊ चाहिँ आफै हिँड्ने
हस्पिटल,
लड्छ है,
भन्दै जिस्किँदै हो, घाम लागेको थियो
र उसलाई चाहिँ लगेर मात्रै
लड्छ लड्छ लड्छ
त्यस्तै,
गएको
लड्छ।
अनि लाँदै
बल्ब माग,
बोक्नु मान्दैन कि
हस्पिटलमा गएर राखेको, फेरि होइन अरे दोकानमा आउने मिठो खानु।
बल किन्ने भनेर लगेको
कहाँ माग्नुपर्छ बल्ब भन त? बल्ब कहाँ माग्छ?
बल किन्ने भनेर किनेरै ल्याएको कि यहाँ बल किन्नु
कसलाई माग्नुपर्छ भन ल, छिटो माग, अङ्कललाई माग त बल्ब।
माग भन्दै
के भनेर माग्नुपर्छ? अघि हल्ला गरेको होइन लु।
हस्पिटलमा यति राम्रो बल किन्ने बल
कति हो यो नानी? उयो बल्ब हो उयो
माग भन्दै के गर्नु,
माग न अङ्कल। अन्त अङ्कल बल्ब दिनु भन छिटो।
माग न
यो दिनु नि यो।
एउटा त्यहाँनिर छेउमा चाहिँ एउटा डक्टर थियो नि त,
पैसा देऊ न अब, पैसा देऊ त, पैसा त तिम्रोमा देऊ अङ्कललाई,
पैसा देऊ भनेर छैन छैन भनिरहेछ। नमानेर नमानेर बस्ने उसलाई त
पैसा दिनु छिटो।
बल त पक्रिनु सक्दैन रहेछ, कसरी खेल्छ?
राख्नु के हेर्छ मैले चाहिँ नभएको ल्याएर आएको त हो।
बल किनेर चाहिँ फेरि यहाँनिर हस्पिटलमा ल्याएको।
बल हस्पिटलभित्र पनि पाउँदैन,
ऊ खेलेको खेलेकै वाक्कै मान्छे हिँड्नु नदिएर गर्छ नि त नानी चाहिँ।
मान्छेलाई हिँड्नु नदिएर।
हस्पिटलभित्रै ऊ खेलेर पसेको पनि मान्दैन हो, रुएर यति डरलाग्दो।
यहाँ चाहिँ नानी त फेरि नखेल न भनेको कि ट्याक्कै सुन्दैन नि त, फेरि मान्छेहरू हिँड्नु थियो, कस्तो डिस्टर्ब कि ट्याक्कै नमान्ने।
त्यही भएर मान्छे पनि हिँड्नु दिँदैन, नानी चाहिँ एकदम बल नै खेलिबस्ने भन्छ नि त।
यहाँ चाहिँ
भित्र चाहिँ अब आमा र बहिनी गएको थियो, त्यही भएर उसलाई चाहिँ मैले खेलाएको।
को खेल्नु गर्छ नि त मान्छेहरू
तर उसले चाहिँ हस्पिटलमा चाहिँ मान्छे हिँड्नु नदिने गरी चाहिँ बल खेलेर बाहिर जाउँ भन्दा पनि नमान्ने, एक जग्गा बसौँ भन्दा पनि नमान्ने गर्छ नि त।
डिस्टर्ब मान्छेलाई नमानेर नि। बाटो छोडिदेऊ न बेबी।
मान्छे हिँड्नु नदिएर नदिएर एकछिन बस्दैन कि एकछिन बस्दैन।
गाडी नम्बर सुन्नुहोस्, 7774 को चालक जहाँ पनि हुनुहुन्छ गाडी साइड।
यहाँ बल्ल बल्ल फेरि बाहिर ल्याएको, बाहिर पनि त्यत्तिकै त्यत्तिकै। त्यहाँ पर एउटा नानी रहेछ, उसँग पनि खेलेर यति साह्रो चाहिँ बस्नु मान्दैन, एकछिन बस्नु नमानेर घाममा खेलेको खेलेकै। यहाँनिर फेरि अर्को हस्पिटलमा आएको नानी पनि रहेछ नि त अर्को, उसँग चाहिँ यति बिघ्न खेलेको। ऊ दुईजना बस्नु त के मान्थ्यो, यस्तो इरिटेट गर्ने नि त नानी।
ओ गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी आयो उता हिँड। अफि कहीँ गएको?
अब चाहिँ यहाँ चाहिँ नानीले चाहिँ एकदम दिक्दिएर चाहिँ अब चाहिँ हामी गाडी बोलाएको छ है, गाडी आयो। अब त हामी घर जाने है। तपाईँहरू सबैजनालाई धन्यवाद। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होस्, सपोर्ट गरिदिनु होस् है।
ओ माग्दैछ देऊ न भाइलाई।
यति भन्दै आजको भिडियो यहीँ, धन्यवाद।